दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, समग्र विषयमा हामीले समाचार तयार पारेका छौँ। अरू विविध विषयमा पनि हामीले जानकारी दिनेछौँ, किनभने यो देशमा अस्थिरताबाट स्थिरताको सरकार बन्न लागेको राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट सहितको पहिलो र दुई तिहाईको दल प्राप्त भएको रासपाले नयाँ सरकार गठन गर्दैछ। सम्भवतः बालेन शाहलाई प्रधानमन्त्री बनाउने लगभग करिब टुङ्गो लागिसकेको छ भने मन्त्री परिषदमा कुन कुन मन्त्री हुँदैछन् र कुन मन्त्री कसले सम्हाल्दैछ, आखिर के हो, रवि लामिछानेको भूमिका कस्तो रहनेछ, यस विषयमा हामीले विस्तृत रूपमा जानकारी दिनेछौँ। हामी सँगै रहनुहोला, किनभने समाचार उत्तिकै महत्त्वपूर्ण छन्। विदेशमा मध्यपूर्वमा यति बेला निकै द्वन्द्व चलिरहेको छ, त्यसको असर नेपालमा पनि परेको देख्न सकिन्छ। घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य सबै विषयमा कसरी जाने भन्ने विषय। चैत्र शुक्ल पक्ष आज चैते दशैंको घट स्थापनाको दिन। आफू परिवर्तन भएको सन्देश सहित रवि लामिछानेको जिम्मेवारी भोलि। बालेन अनुपस्थित रहेको अभिमुखीकरणमा रविले किन निकाले गुटबन्दीको प्रसङ्ग। स्वीकृत बिना भवन बनाएर 5 लाखसम्म जरिवाना, सम्पत्ति रोक्का र सुविधा बन्द हुने भएको छ। आज जाँचबुझ आयोगको सिफारिस कार्यान्वयन हुँदा शान्ति सुरक्षामा असर पर्न सक्छ। जाँदा जाँदै पुराना दलका नेताहरूलाई प्रधानमन्त्रीले दिइन् सान्त्वना। रवि लामिछानेको जिम्मेवारी मन्तव्य। मध्यपूर्व युद्ध धेरै लामो भए छुट्टै कुरा, नत्र पेट्रोलियमको अभाव हुँदैन। आन्तरिक ऋण कुनै पनि हालतमा हलचल गर्नु हुँदैन, प्रशासनिक खर्चमा प्रयोग नगर्न सिफारिस। रासपाका 182 सांसदको नाली बेली कस्तो छ त? दोहोरो मोर्चामा पाकिस्तान अफगानिस्तानसँग सैन्य युद्ध, भारतसँग वाक युद्ध। स्वास्थ्यको घट्दो बजेट, ज्यान र खल्ती दुवै जोखिममा। सकिएन काङ्ग्रेसको यो पटकको सङ्कटकाल पनि। रासपाको क्लोज क्याम्प आचरण नबस्ने सांसदहरूलाई राइट टु रिकल। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। जाँदा जाँदै पुराना दलका नेताहरूलाई प्रधानमन्त्रीको सान्त्वना। झन्डै 2 साता यता प्रधानमन्त्री सुशीला कार्कीको काँध हलुका भएको छ। प्रतिनिधि सभा निर्वाचन सम्पन्न गराएसँगै उनको मुख्य जिम्मेवारी पूरा भएको हो। फागुन 21 अघिसम्म अलि हतार र तनावग्रस्त जस्तो देखिने उनको चेहरा अहिले एक प्रकारको अचेक रूपमा चमत्कार देखिन थालेको छ। उनलाई भेट्नेहरूले पनि यही बताउन थालेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले कार्यकाल अन्तिम चरणमा पुगेको छ। नयाँ सरकार गठन हुँदासम्म काम चलाउ प्रधानमन्त्रीका रूपमा उनले सरकारको नेतृत्व सम्हालेकी छिन्। जननिर्वाचित सरकारको सत्ता हस्तान्तरण गरेसँगै उनी कार्यकारी भूमिकाबाट बाहिरिनेछिन्। सत्ताको लुकामारी, राजनीतिको दाउपेच र कुर्चीको रस्साकसीबाट टाढै रहेर प्रधानमन्त्री कार्की अहिले एउटा फरक अवस्था र भूमिकामा छिन्। जिम्मेवारी कार्यकाल पूरा गरेर फेयरवेल र बिदाबारीको घडी नजिक पुगेकी छिन्। घटनाक्रमले सुम्पिएको जिम्मेवारी सकुलतापूर्वक सम्पन्न गरेपछि सायद उनलाई स्वामित्वको रूपमा हलुका अनुभूति भएको छ। त्यसैले उनी कहिले शोकमा रहेका नेताहरूलाई समवेदना दिन घरमै पुग्छिन् भने कहिले बालुवाटारमै नेताहरूलाई बोलाएर धन्यवाद दिने जस्ता भूमिकाहरू देखाउन थालेकी छिन्। त्यसबाहेक प्रधानमन्त्री कार्कीले धार्मिक यात्रा पनि गर्न थालिसकेकी छन्। बुधबार मात्रै उनले पशुपतिनाथको दर्शन गरिन् र रुद्राभिषेक पूजा पनि गरिसकेकी छन्। हाम्रो देश उन्नतिको दिशामा अघि बढिरहोस्, सबै नेपाली बीच एकता, सद्भाव र आत्मीयताको भावना अझ बलियो बनोस्। रुद्रा शिवको पूजा गर्दै प्रधानमन्त्री कार्कीले सामाजिक सञ्जाल एक्स मार्फत प्रार्थना सहितको सन्देश दिएकी छन्। पदमा रहन्जेल शक्ति देखाउने र पदबाट बाहिरिने बेला अदृश्य हुने वा अहंकार र दम्भ देखाउने प्रवृत्ति नेपालको राजनीतिमा प्राय देखिन्छ। प्रधानमन्त्री कार्कीले भने त्योभन्दा भिन्न शैली अपनाएको देख्न सकिन्छ। उनले केही दिन यता सबै राजनीतिक दलका शीर्ष नेताहरूलाई पालैपालो भेटेर सद्भाव र सहिष्णुता देखाउने प्रयास गरिन्। यसलाई बालुवाटारले सम्बन्ध कायम र विशिष्टाचारको भेटवार्ता समेत भनेको छ। तर राजनीतिक वृत्तमा यसलाई प्रधानमन्त्रीले र प्रधानमन्त्रीको सबैभन्दा भेट्ने र विदा गर्ने अर्थपूर्ण शैली र अभियानका रूपमा हेरिएको छ। शान्तिपूर्ण वातावरण निर्वाचन सम्पन्न भएर परिणाम समेत आइसकेपछि प्रधानमन्त्री कार्कीले सबैभन्दा पहिला पितृशोकमा रहेका एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न उनकै निवास गुन्डु पुगेकी हुन्। त्यस यता नेपाली काङ्ग्रेसका सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा लगायतका नेताहरूलाई बालुवाटार बोलाएर उनले निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न पर्याप्त साथ सहयोग गर्नुभएकोमा धन्यवाद व्यक्त गरेकी छन्। एमाले अध्यक्ष केपी शर्मा ओली, कांग्रेसका सभापति गगन कुमार थापा लगायतका नेताहरूलाई भेटेकी छन् भने एमाले नेता ईश्वर पोखरेल, प्रदीप गेवाली लगायतका नेताहरूलाई बालुवाटारमै बोलाएर छलफल गरेकी हुन्। त्यसपछि उनले नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाल र राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल लगायतका नेताहरूलाई पनि बालुवाटारमै बोलाएर शिष्टाचार भेटवार्ता गरेकी छन्। उनीहरूसँगको भेटमा प्रधानमन्त्री कार्कीले आफ्नो कार्यकालमा भएको चुनाव लगायतका अन्य काममा गरेको सहयोगका लागि पनि धन्यवाद दिएकी छन्। प्रधानमन्त्री कार्कीको पछिल्लो भेटघाटलाई कतिपयले कुनै राजनीतिक सौताबाजीका लागि भन्दा पनि विगतको असहज परिस्थितिमा काम गर्दै जाँदा रहेका तिक्तता मेट्ने प्रयासका रूपमा अर्थाइएको छ। बालुवाटार स्रोतका अनुसार नेताहरूसँगको भेटमा उनले भन्ने गरेकी छन्, काम गर्दा कतिपय ठाउँमा अडान लिनु पर्यो, कसैलाई चित्त दुख्यो होला, तर त्यो देश र प्रणालीका लागि थियो। अब पालो तपाईहरूको हो, यसलाई सम्हाल्नुहोस्। भेटघाटका क्रममा कतिपय नेताले प्रधानमन्त्री कार्कीको भावी योजना बारे जिज्ञासा समेत राखेका छन्। म त घर जान्छु, तर तपाईहरू यहीँ बस्नुपर्छ, देश चलाउने जिम्मेवारी तपाईहरूकै काँधमा छ। यस्तो जिज्ञासा राख्नेलाई मुस्कुराउँदै प्रधानमन्त्रीले दिएको जवाब उद्धत गर्दै स्रोतले भन्यो, उनले राजनैतिक दलका नेताहरूलाई नआत्तिन सुझाव दिँदै प्रणाली बसेपछि सबै कुरा आफै मिल्दै जाने भनेर ढाडेस समेत दिइसकेको स्रोतले जानकारी दिएको छ। यो संवादलाई कतिपयले दलहरूलाई प्रधानमन्त्रीको सान्त्वनाका रूपमा समेत बुझेका छन्। विशेष गरी सत्ता समीकरणको खेलमा थतित भएका र निर्वाचनको दबावमा रहेका धेरैजसो पार्टीका नेताहरूलाई प्रधानमन्त्री कार्कीले अभिभावकीय भूमिका निर्वाह गर्दै भरोसा मात्र दिएकी छैनन्। उनले राजनैतिक द्वन्द्वभन्दा स्थगत विकासको ठूलो कुरा हो भन्दै सन्देशसम्म पुर्याएकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले भन्छन्, अब यो देश सम्हाल्नेको जिम्मा तपाईहरूको हो। यो विषम परिस्थितिमा, त्यो विषम परिस्थितिमा गएको सबै कामहरू मैले तपाईहरूलाई भनेको छु। अब त्यस्तो हुने छैन र अब देश चलाउने जिम्मा युवाको हो, तपाईहरूको हो, पार्टीको हो, त्यसैले तपाईहरूले नै गर्नुपर्नेछ भन्दै यस्तो बताएकी हुन्। अब उनीको बिदाई हुन 2-4 दिन मात्र छ। अहिले उनले काम चलाउ प्रधानमन्त्रीको रूपमा मात्र काम गरेकी छन्। रवि लामिछानेको जिम्मेवारी मन्तव्य। आम चुनावभन्दा पहिले रासपा सभापति रवि लामिछानेका मन्तव्यहरू सन्तुलित तथा तत्पर्य तप कम थिए। झन्डै दुई तिहाई टिकटको अनुभूत पूर्ण बहुमत उनी शान्त संयम र जिम्मेवारी देखिएका छन्। चुनावभन्दा ठिक अघिका भाषणहरूमा उनी आफूलाई सुतेकै ठाउँमा अन्तिम इच्छा सोध्न आउनेहरू विरुद्ध मत खसाल्न उत्तेजनक आह्वान गरिरहेका हुन्थे। उनी प्रश्न सोध्ने पत्रकारहरूप्रति समेत आक्रामक रूपमा भन्थे, प्रश्नको ठेक्का कसैलाई दिएका छैनौँ। शब्दहरूमा कठोर पकड राख्न सक्ने पूर्व सञ्चारकर्मी लामिछाने बोलेर मासलाई अपील गर्दै गर्दा प्रधानमन्त्री प्रस्तावका अर्का नेता बालेन्द्र शाह भने नबोलेरै वा कम बोलेर प्रभाव पारिरहेका हुन्थे। रासपा सांसदहरूको लागि पार्टीले ग्वाकोलमा राखेको 2 दिने अभिमुखीकरणको समापनको क्रममा बुधबार सभापति लामिछानेले आफ्नो शैली पूर्ण रूपमा बदलेको भिडियो यति बेला छरपष्ट देखिएको छ। दुई तिहाई निकट बहुमत पाएको पार्टीको सभापतिको रूपमा राष्ट्रिय जीवनका महत्त्वपूर्ण क्षेत्रहरूलाई आफ्नो पार्टीको नेतृत्वप्रति भरोसा गर्न अपील समेत गरेका छन्। उनले निजी क्षेत्र तथा अन्तर्राष्ट्रिय समुदाय अनि लगानीकर्ताहरूलाई समेत विश्वास दिलाउन खोजेको छन्। लामिछानेको पूर्ववत आक्रामकता अब नयाँ भूमिका सहित बदलिने संकेत देखिएको छ। उनले रासपाका कार्यकर्ताहरूलाई राम्रोसँग प्रशिक्षण गर्ने समय नै नपाएको स्वीकार गर्दै सामाजिक सञ्जालमा देखिने उत्तेजना र आक्रामकता बन्द गर्न निर्देशन दिएका छन्। उनले रासपा समर्थकहरूलाई विपक्षीमाथि तुच्छ शैलीमा जाई लाग्ने क्रम रोक्न पनि आह्वान गरेका छन्। पार्टीका सांसदहरूले जनताको शासक होइन सेवक बन्न उनले अपील समेत गरेका छन्। अझ जनता नै जस्तो बनेर मात्रै अघि बढ्न उनले निर्देशन दिएका छन्। सकभर सरकारी अस्पतालमै उपचार सेवा लिन उनको पार्टीका सांसदहरूलाई अपील गरेका छन्। लामिछानेले कांग्रेस नेता र माओवादीको नाम नलिई उनीहरूले इतिहासमा गरेका गौरवपूर्ण योगदानका लागि धन्यवाद दिएका छन्। आफूहरूले इतिहासको योगदानलाई धन्यवाद भनेको अनि भविष्यको जिम्मेवारी चाहिँ रासपाले लिने उनले सन्देश दिएका छन्। पार्टी स्थापना कालदेखि नै 3.5 वर्षमा कदम कदममा चुनौती बेहोर्नु परेको र त्यसलाई नागरिकको मायाले जित्दै गएको लामिछानेको भनाइ छ। अब सरकारमा आएर परिणाम मार्फत यो गुण तिर्ने उनले बताएका छन्। लामिछानेले नागरिकको प्रतिनिधित्व गर्ने गरी अब निराशालाई आशमा बदल्ने बताएका छन्। उनीहरूलाई 35 वर्ष कुरेको तर आफूहरूलाई 35 दिन पनि नकुर्ने भन्दै पाइला पाइलामा सावधान रहेर सही काम गर्न आग्रह गरेका छन्। सांसदहरूलाई उनले यसअघिको जस्तो निजी जीवनको स्वतन्त्रतामा रमाउने बानी त्याग पनि गर्न निर्देशन दिएका छन्। पार्टीभित्र स्वतन्त्रता छ, तर यसको अर्थ सुशासन पनि त्यहीँनिर छ। लामिछानेले भने, धेरै कुरामा विचार गर्नुहोला। यसपल्ट हामी राइट टु रिकल प्रयासमा आइरहेका छौँ, अर्थात् हामीलाई सबैले कडाइका साथ हेरिरहेका छन्। उनले मन्त्री बन्ने दौडमा सामेल नहुन सांसदहरूलाई आग्रह समेत गरेका छन्। स्वार्थ समूहहरूको विभिन्न बहानामा प्रभावित पार्न कोसिस गर्ने भन्दै सतर्क हुन उनले आग्रह गरेका छन्। रमाइलो वा उत्साहको अनुभूति नराख्न उनले सुझाव समेत दिएका छन्। यसअघि सरकार निर्माणको क्रममा अनुभूति सुनाउँदै सभापति लामिछानेले भने, सरकार बनेकै साँझदेखि ढाल्ने प्रयासमा समूहहरू लागेको हामीले देखेका छौँ। लामिछानेले वर्तमान संविधान र व्यवस्थाप्रति आफ्नो आस्था अविच्छिन्न कायम रहेको भन्दै आशंका नराख्न पनि आग्रह गरेका छन्। नेपाली जनताले अहिलेसम्म कसैलाई नगरेको विश्वास रासपालाई गरेको यसको महत्व बुझ्न उनले सांसदहरूलाई निर्देशन दिएका छन्। वरिष्ठ नेता बालेन्द्र शाह कार्यक्रममा सहभागी भएनन्। लामिछानेले बालेनको नाम आफ्नो मन्तव्यकोमा चढ उच्चारण गरेका छन्। बालेन स्वास्थ्य लाभ गरिरहेको रासपाले जानकारी दिएको छ। यद्यपि उनी रुटिङ अफ नेपाल बन्दका सञ्चालक भिक्टर पौडेलले लेखेको स्ट्याटसमा कमेन्ट लगायत क्रियाकलाप गरिरहेको बेला पार्टीको महत्त्वपूर्ण बैठकमा किन एकछिन पनि सहभागी भएनन् भन्ने जिज्ञासा उठेको छ। बालेनले हालसम्म एकपल्ट बाहेक पार्टी कार्यालयमा जाने, सचिवालय लगायत बैठकमा सामेल हुने गरेका छैनन्। लम्बियो बालेनको पर्खाई, कहिले बन्दैछन् त प्रधानमन्त्री? नयाँ प्रधानमन्त्री नियुक्त प्रक्रिया अझै लम्बिने भएको छ। फागुन 21 गते अन्तरिम सरकारले आम निर्वाचन सम्पन्न गरेको थियो। त्यसपछि प्रक्रिया तीव्र रूपमा अघि बढ्ने अपेक्षा गरिए पनि त्यो हुन नसक्दा चैतको दोस्रो साता मात्रै प्रधानमन्त्री नियुक्त हुन सक्ने सम्भावना रहेको छ। तसर्थ अब चैतको दोस्रो हप्तासम्म मुलुकले नयाँ प्रधानमन्त्री पाउनेछ। अहिलेसम्म के के भयो त? अहिलेसम्म निर्वाचन आयोगले प्रत्यक्षतर्फ निर्वाचित सबै दलको उम्मेद्वारहरूलाई प्रमाणपत्र दिइसकेको छ। उता समानुपातिक तर्फको सांसदहरूको नामावली प्राप्त भए पनि आयोगले उनीहरूलाई प्रमाणपत्र वितरण गर्न सकेको छैन। निर्वाचन आयोगले चैत्र 5 गते अर्थात् बिहिबारको सम्म निर्वाचन प्रतिवेदन आज राष्ट्रपति समक्ष पेश गरेको छ। यसअघि राष्ट्रपतिले संसद अधिवेशन बोलाउने बाटो खुल्नेछ। त्यस लगतै सांसदहरूको शपथ ग्रहण हुनेछ। त्यसपछि बैठकहरूमा नयाँ प्रधानमन्त्री नियुक्तिको प्रक्रिया अघि बढ्नेछ। यही बीचमा संसदमा प्रतिनिधित्व गर्ने दलहरूले संसदीय दलको नेता पनि चयन गर्नेछन्। तर अहिलेसम्म संसदमा बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संसदीय दलको नेता चयन गर्न सकेको छैन। यो आधारले पनि नयाँ प्रधानमन्त्रीको नियुक्ति चैत्र दोस्रो साताको अन्त्यतिर मात्रै हुने देखिन्छ। पहिलो पटक संविधानको धारा 76(1) को प्रयोग हुँदै संविधान निर्वाचनको अन्तिम मत परिणाम घोषणा भएको 30 दिनभित्र नयाँ प्रधानमन्त्री नियुक्त हुने व्यवस्था उल्लेख गरिएको छ। यो पटक राष्ट्रपतिले सरकारको निर्णय आह्वान गर्दा संविधानको धारा 76 को उपधारा 1 प्रयोग गर्नेछन्, जुन धारामा भनिएको छ राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ। संविधानको यही धारा अनुसार रासपाका संसदीय दलका नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नेछन्। यो धारा नेपालको संविधान 2072 जारी भए पश्चात पहिलो पटक प्रयोग समेतमा देखिएको छ। यसअघि कुनै पनि दलले संसदमा एकल बहुमत ल्याउन नसक्दा धारा 76(2) अनुसार दुई वा दुई भन्दा बढी दलको समर्थनमा सरकार गठन हुँदै आएको थियो। रवि लामिछानेको अनुपस्थितिले जन्माएको प्रश्न। रासपाले नवनिर्वाचित सांसदलाई मंगलबारदेखि संसदीय अभ्यास, आचरण र अनुशासनका विषयमा प्रशिक्षण दिएको छ। यो अभिमुखीकरणको पहिलो दिन सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह उपस्थित थिएनन्। त्यस्तै दोस्रो दिन पनि सभापति रवि लामिछाने मात्रै सम्बोधन गरेका छन्। रासपाको यो महत्त्वपूर्ण अभिमुखीकरण कार्यक्रममा बालेनको अनुपस्थितिको विषयलाई लिएर धेरैले रासपा र बालेन बीचको सम्बन्धलाई दरार आएको त होइन, बालेनले अझै रासपालाई भित्रैदेखि स्वीकार नगरेको त होइन भन्ने प्रश्न र आशंका उस्तै उब्जिएको छन्। यद्यपि रासपाकै केही नेताले बालेन अस्वस्थ रहेको भन्दै अभिमुखीकरणमा उपस्थित नभएको प्रतिक्रिया दिएका छन्। तर बालेन निकट स्रोतका अनुसार उनी अहिले सरकार निर्माण र मन्त्री छनौटका विषयमा आन्तरिक परामर्शमा व्यस्त छन्। मुख्यतः बालेन सक्षम र दृढता सरकार निर्माणका लागि मन्त्रीमण्डलको आकार घटाउने र विज्ञका आधारमा मन्त्रीहरू नियुक्त गर्ने तयारीमा रहेको बताइएको छ। ती तयारीमा व्यस्त रहँदा बालेन अभिमुखीकरणमा सहभागी हुन नभ्याउने उनी निकट स्रोतले दावी समेत गरेको।